अटिजम भएका बालबालिकाहरूको हेरचाह, संरक्षण र समुचित विकासमा अभिभावकको भूमिका प्रभावकारी बनाउने उद्देश्यले झापाको मेचीनगर नगरपालिकामा 3 दिने अभिभावक तालिम सुरु भएको छ। महिला, बालबालिका तथा समाज कल्याण शाखाको आयोजनामा सञ्चालन भएको तालिममा अटिजम भएका बालबालिकाहरूका अभिभावकहरूको उत्साहजनक सहभागिता रहेको छ। अटिजम भएका बालबालिकाको आवश्यकता बुझ्दै उनीहरूको समग्र विकासमा परिवारको भूमिका सशक्त बनाउने लक्ष्यसहित मेचीनगर नगरपालिकाले अभिभावक लक्षित 3 दिने तालिम सुरु गरेको छ। जेठ 24 गतेदेखि सुरु भएको तालिम 26 गतेसम्म सञ्चालन हुनेछ। तालिममा सहभागी अभिभावकलाई अटिजम भएका बालबालिकाको व्यवहार, सिकाइ प्रक्रिया, दैनिक जीवन व्यवस्थापन तथा घरमै प्रभावकारी रूपमा हेरचाह गर्ने उपायबारे प्रशिक्षण प्रदान गरिनेछ। मेचीनगर नगरपालिकाका नगर प्रमुख गोपाल चन्द्र बुढाथोकीले विशेष आवश्यकता भएका बालबालिकाहरूको आधार शिक्षा र विकासलाई नगरपालिकाले उच्च प्राथमिकतामा राखेको बताउनुभयो।
हामीले धेरै कुरा गर्न सकिरहेका छैनौँ। योभन्दा अगाडिको आमाहरूको बैठकमा तपाईँहरूले एउटा चिज भन्नुभएको थियो, हामीलाई अटिजम सेन्टर बनाइदिनु पर्यो भनेर तपाईँहरूले भन्नुभयो। त्यसलाई हामीले निरन्तर अगाडि बढायौँ। सरकारी काम, बजेट विनियोजन, त्यसको तयारी, त्यसको कार्यान्वयनका लामो तयारीहरूले गर्दाखेरि विलम्ब भएको छ। भर्खर ठेकाको चरणमा प्रवेश गरेको छ। ठेका लागिसकेपछि एउटा हामीले अटिजम भएका नानीहरूलाई सबै त कति सकिन्छ, महिला बालबालिका शाखाले त्यसको नेतृत्व गर्नेछ। त्यसको संयोजकको भूमिकामा नगरपालिकाकै उपप्रमुख हुनुहुन्छ। उहाँहरूले आवश्यक तयारी गरेर को को साथीहरूलाई, को को महिला साथीहरू, को को नानीहरूलाई कसरी त्यहाँ व्यवस्थापन गर्ने भन्ने कुराको हाम्रो नगरपालिकाको क्षमताले भ्याएसम्मको कार्यक्रम त्यहाँ सञ्चालन गर्ने गरी हामीले भवन बनाउँदैछौँ। मैले तपाईँहरूलाई यति मात्रै भने।
विशेष आवश्यकता भएका बालबालिकाको शिक्षा, विकास र अधिकार सुनिश्चित गर्न मेचीनगर नगरपालिका लागि परेको छ। यसका लागि आवश्यक पूर्वाधार निर्माण र दीर्घकालीन कार्यक्रम सञ्चालन गर्ने तयारीमा नगरपालिका जुटेको कार्यक्रमकी अध्यक्ष तथा नगर उपप्रमुख मीना पोखरेल उप्रेतीले अटिजमलाई रोगको रूपमा नभई विशेष अवस्थाका रूपमा बुझ्नुपर्नेमा जोड दिनुभयो। उहाँले अटिजम भएका बालबालिकाका लागि थेरापी सेन्टर स्थापना तथा आवश्यक सेवा विस्तारका लागि विभिन्न तहमा पहल भइरहेको जानकारी दिनुभयो।
थेरापी सेन्टरबाट हामीले थाहा पाएका छौँ। अघि प्रमुखज्यूले अत्यन्त संवेदनशील विषय भनेर राखिसक्नु भएको छ। हाम्रा नानीहरूको थेरापी गर्ने कुराहरूमा हामी बिर्तामोडको चाहिँ थेरापी सेन्टरमा गएर त्यो पनि विद्यालयले सञ्चालन गरेको कुरामा गएर अवलोकन गर्दै गर्दा मेची नगरका 3 जना 4 जना अभिभावकहरू हामीले भेट्यौँ। त्यहाँ लाने ल्याउने खर्चदेखि लिएर बच्चाहरूलाई कति क्रिटिकल अवस्थामा त्यहाँ पुर्याउन पर्छ एउटा आमा भएको नाताले मैले पनि त्यसमा महसुस गर्न सक्छु र कतिपय हाम्रा नानीहरूलाई दमकसम्म र कतिपय नानीहरूलाई सिलगढीसम्म पुर्याएको स्थिति छ। त्यो कुराको महसुस गरेर हामीले थेरापी सेन्टर हाम्रै कार्यकालमा तपाईँहरूलाई सेवा सुविधा दिएर निस्किन पाए हुन्थ्यो भन्ने कुरा हामीले महसुस गरेर कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यति धेरै संवेदनशीलताको विषयमा हामीले अन्य सरोकारवाला निकायहरूसँग पनि कुरा गरिरहेका छौँ।
बालबालिकाको विकासका लागि माया, धैर्यता, उचित मार्गदर्शन र अनुकूल वातावरण आवश्यक रहने विज्ञहरूको भनाइ छ। अटिजम कुनै रोग होइन, यो विशेष अवस्था हो। यस्ता बालबालिकालाई माया, धैर्यता र सही वातावरण उपलब्ध गराउन सके उनीहरूको क्षमता विकास गर्न सकिन्छ। तालिमको सहजीकरण अटिजम तथा विशेष आवश्यकता भएका बालबालिका सम्बन्धी अनुभव प्राप्त प्रशिक्षक प्रमिसा थापा आसिदाले गरिरहनु भएको छ। उहाँले अटिजम भएका बालबालिकाको व्यवहार व्यवस्थापन, सञ्चार सिप विकास, भावनात्मक सहयोग तथा समावेशी वातावरण निर्माणका विषयमा प्रशिक्षण दिइरहनु भएको छ। प्रशिक्षक आशिदाले अटिजमको पहिचान प्राय ढिलो हुने गरेको उल्लेख गर्दै प्रारम्भिक पहिचान र समयमै हस्तक्षेप अत्यन्त आवश्यक रहेको बताउनुभयो। साथै उहाँले स्वास्थ्य संस्था मार्फत पनि सचेतनामूलक तथा पहिचानमूलक कार्यक्रम सञ्चालन हुनुपर्नेमा जोड दिनुभयो।
पहिलो कुरा त नेपालको अवस्थामा पनि विश्वभरिमै बढिरहेको अवस्थामा नेपालमा पनि एकदमै बढ्दो मात्रामा चाहिँ अटिजमको नम्बर देखिएको छ र चाहिँ अवेरनेस अझै पनि कमी छ, डायग्नोसिस अझै पनि ढिलो भएको छ। सो अब हाम्रो कुर्ने बानी भयो कि बोली ढिलो हुँदा अथवा चाहिँ अन्य माइलस्टोन्सहरू चाहिँ लेट हुँदाखेरि र अवेरनेसको कमीले नै गर्दाखेरि चाहिँ डायग्नोसिस चाहिँ ढिलो भएको अवस्था छ नेपालमा। र जति पनि डायग्नोसिस भएको अवस्थाहरू छ, अटिजम स्पेक्ट्रम डिसअर्डरलाई म्यानेजमेन्ट गर्ने थेरापीहरू चाहिँ सेन्ट्रलाइज्ड भएर बसेका छन्। अब जस्तै म अहिले मेची नगरपालिकामा छु, यहाँ एउटा पनि सेन्टर अथवा respite care centre, day care centre अथवा अटिजमलाई व्यवस्थापन गर्ने सेन्टरहरू नभएको जानकारी भयो। यस्तै गरेर अन्य अरू ठाउँहरूमा पनि त्यो सर्भिसेस अथवा चाहिँ व्यवस्थापनका जुन सेन्टरहरू छन् तिनीहरू कमी रहेको अवस्था चाहिँ छ। यो तालिममा हामीले अटिजम सम्बन्धी जानकारी बाट सुरुवात गरेर अभिभावकका बालबालिकाहरूमा चाहिँ के कस्ता अवस्था छन् त, अहिले कुन अवस्थामा रहेका छन् भन्नेसम्म पुग्छौँ र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराको छलफल हुन्छ। यसमा चाहिँ अटिजम र अटिजमसँगै आउने समस्याहरू, अटिजममा देखिने विभिन्न चाहिँ व्यवहारहरू र त्यसका व्यवस्थापनका चाहिँ हामी स्ट्राटेजीहरू डिस्कस गर्छौँ। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, होम बेस्ड थेरापी के हुन्छ, घरमै कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरूको छलफल गर्छौँ। त्यही ओभरअल लङ टर्म दीर्घकालीन व्यवस्थापन के हुन सक्छन् भन्ने कुरा भयो। अभिभावकको आफ्नो मानसिक स्वास्थ्यको कुरा, आफ्नो दैनिक जीवनका कुराहरूलाई पनि हामी जोड्दै जानेछौँ।
तालिममा सहभागी अभिभावकहरूले आफ्ना अनुभव आदान प्रदान गर्नुका साथै बालबालिकाको हेरचाहका क्रममा भोग्नु परेका चुनौती र समाधानका उपायबारे छलफल गर्ने अवसर प्राप्त गर्नुभएको छ। कार्यक्रममा वडा नम्बर 7 का अध्यक्ष प्रहलाद मणि ओली, मेचीनगर अपाङ्गता समन्वय समितिका सदस्य कृष्ण पुरी, सीबीआरएफ सहजकर्ता शिक्षा खड्का, डीएसएएफ का रजनीश भण्डारी लगायतको उपस्थिति रहेको थियो। तालिमबाट अभिभावकलाई आवश्यक ज्ञान, सिप र मनोबल प्रदान गर्न तालिम उपयोगी हुने मेचीनगर नगरपालिका वडा नम्बर 7 का अध्यक्ष प्रहलाद मणि ओलीले विश्वास व्यक्त गर्नुभयो।
आँखाले देखेका छौँ हामीले, साह्रै ठुलो पीडा छ। यो पीडाबाट अलिकति भए पनि मुक्त हुनको निमित्त बच्चाहरूलाई कम्तीमा पनि साङ्केतिक रूपमा शिक्षा प्रदान गरेर यी नानीहरूलाई अगाडि बढाउने जुन सोच मेचीनगर नगरपालिकाले आयोजना गरेको छ, यो अत्यन्तै राम्रो कार्यक्रम छ। यो कार्यक्रममा आमाहरू 3 दिनसम्म बसेर आफ्ना नानीहरूलाई स्याहार सुसार गर्नुपर्ने कुराहरूमा विशेष कसरी ध्यान दिनुपर्ने रहेछ, त्यसको निमित्त जयन्ता म्याडमले थुप्रै मेहनत गरेर ट्रेनरको रूपमा अत्यन्तै व्यस्तताको समयलाई थाती राखेर मेचीनगर नगरपालिकामा आउनुहुने हाम्रो ट्रेनरको रूपमा आउनुहुने अतिथि हुनुहुन्छ। तपाईँहरूले 3 दिनसम्म ध्यानपूर्वक आफ्नो बच्चाको भविष्यको निमित्त तपाईँहरूले चाहिँ यो कार्यक्रममा सरिक हुनुहुनेछ। थुप्रै कुरा नजानेका कुराहरू सोध्नुहुनेछ, सिक्नुहुनेछ। पीडा छ परिवारमा। यो पीडा चाहिँ मेरो पनि एउटा भान्जी मैले घरमा राखेको थियो बहिनीको, यस्तै अवस्था थियो भान्जीको, र यो पीडा कस्तो हुन्छ भन्ने कुरा मैले पनि अलिअलि महसुस गरेको छु।
अटिजम भएका बालबालिकाको हेरचाहमा परिवारको भूमिका सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। अभिभावकलाई व्यावहारिक ज्ञान र सिप प्रदान गर्ने उद्देश्यले सञ्चालन गरेको यो तालिमले बालबालिकाको विकाससँगै समावेशी समाज निर्माणमा समेत सकारात्मक योगदान पुर्याउने अपेक्षा गरिएको छ। मेचीनगर अपाङ्गता समन्वय समितिका सदस्य कृष्ण पुरीले शिक्षा र हेरचाहका लागि मेचीनगर नगरपालिकाले छुट्टै विद्यालय व्यवस्थापनका लागि पहल गरिरहेको बताउनुभयो।
अटिजम हुनु चाहिँ दोष होइन, तर उपचार, उहाँलाई गरिने हेरचाह अनि शिक्षाको कुराहरू जटिल बन्दै गइरहेको छ। विद्यालयमा अटिजम भएका बालबालिकाहरूलाई शिक्षा प्रदान गर्न समस्या छ, किनभने त्यहाँ धेरै प्रकारका बालबालिकाहरूको उपस्थिति हुन्छ। त्यसैले मेचीनगर नगरपालिकाले अहिले छुट्टै एउटा विद्यालय सञ्चालन गर्ने सोच पनि ल्याएको छ। त्यसको लागि हामी धन्यवाद भन्न चाहन्छौँ, किनभने त्यो छुट्टै राखेर उहाँहरूलाई एउटा सम्भव भएसम्म शिक्षा दिन सकियो भने, सिप प्रदान गर्न सकियो भने उहाँहरूको भोलिका दिनमा जीविकोपार्जन गर्ने एउटा कुनै उपाय बन्न सक्छ, त्यसले एउटा सार्थकता पाउन सक्छ। त्यस कारणले यहाँहरू 3 दिन बसिरहँदा यहाँ यो तालिम सार्थक बनोस्, यहाँहरूले यहाँ सिकेका कुराहरूलाई लगेर घरमा व्यवहारमा उतार्न सक्नुहोस्।
मेचीनगर नगरपालिकाको यो पहलले अटिजम भएका बालबालिकाका अभिभावकहरूलाई आवश्यक ज्ञान, सिप र आत्मविश्वास प्रदान गर्नुका साथै विशेष आवश्यकता भएका बालबालिकाप्रति समाजलाई थप संवेदनशील र जिम्मेवार बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ।